दर्शकवृन्दहरू, यो होटल यो सुस्वागतम। सुस्वागतममा हामीहरू आज यहाँ नास्ता खायौँ। इन्द्र सरोवर गाउँपालिका 2 देउरालीमा पर्छ। यहाँ टक्क विभिन्न प्रकारका खानेकुराहरू पाउँछ। तपाईँहरू यहाँ आउनुहोला, मजाले अर्ग्यानिक खानेकुराहरू खान पाउनुहुनेछ। र सर देउरालीमा चिसो हावापानीको साथसाथै हेर्नुहोस् टक्क यहाँ टोयलेट सबै व्यवस्था छ। यहाँ गुम्बा नजिकै रहेको छ दर्शकहरू। आज मौसम क्लियर छैन, के भिडियो गर्नु, हेर्नुहोस् मौसम त्यति क्लियर छैन दर्शकहरू। मौसम यस्तो छ। अब हाम्रो काठमाडौँको यात्रा, हामीहरू यहाँ देउराली पुगिसकेका छौँ। देउराली हामीले नास्ता खाइयो। अब हामी लाग्छौँ हामी रिटर्न काठमाडौँतिर। जस हाम्रो यात्रा सफल रहनेछ। यो सुस्वागतम होटलमा हामीले नास्ता खाएका छौँ। हाम्रो दाजुलाई लसो भन्नुपर्छ है। आफ्नै जो छिमेकी दाजुको अहिले जो पसलमा परिरहेछ। धेरैचोटि आइन्थ्यो तर यहाँ म यहाँ ढुकेको थिएन। आज ठ्याक्कै आफ्नै यसो चिनेको दाइकोमा परियो। यहाँ खाना सेटहरू टक्कै यो देउरालीमा एकदमै अर्ग्यानिक दामी दामी खानाहरू पाइन्छ दर्शकहरू। चिसो हावापानीको साथसाथै हामीले चना अन्डा खायौँ। तपाईँहरू आलुहरू या सेलरोटीहरू के के खान पाउनुहुन्छ, चाउमिनहरू पकौडादेखि लिएर मासुहरू सबै छ दर्शकहरू। यहाँ कुनै यो मिनरल वाटर खान नपर्दा एकदमै चिसो पानी छ जुन म अब जुम्ला गएकै अनुभव भयो यहाँ। म जुम्लाको भएको नाताले टक्कै यहाँ दामी छ दर्शकहरू, आउनु होला यहाँ हाम्रो दाजुभाइको यहाँ होटलमा खानु होला भन्न चाहन्छु। आउँदाखेरि दर्शकहरू हेर्नुहोस् त, यो देउरालीमा यहाँ टक्क तरकारी खेती दामी छ, हरियाली र एकदम मनोरम दृश्यका साथसाथै सुन्दर हावापानी छ, चिसो हावापानी बर्खाको समयमा पनि। हिजो आज जुम्ला गएको अनुभव आयो दर्शकहरू। यहाँ हेर्नुहोस् त तरकारीहरू टन्न लगाएको छ। यहाँको सायद अर्ग्यानिक खाना हो यो। हेटौँडामा पनि एकदमै बिक्री हुन्छ दर्शकहरू। यो तपाईँ हेटौँडा बजार गएर यहाँको तरकारीहरू एकदम बालीबाली राम्रो छ एकदमै। यहाँ लगभग हेटौँडादेखि धेरै दाजुभाइ दिदीबहिनीहरू टुरिस्टहरू यहाँ टुर गर्न आउनुहुन्छ। हामीले यहाँ टक्क नास्ता ल्यायौँ। अनि हाम्रो स्टाफ होइन, टक्कै यहाँ खानेकुराहरू सबै आउँछ, च्यानलमै आउँछ।
केमा आउँछ?
नेपाली तारा स्मार्ट, नेपाली तारा स्मार्ट।
ए नेपाली तारा, नेपाली तारा यसमा है के?
हजुर, फेरि भन्छ।
दर्शकवृन्दहरू, यो होटल यो सुस्वागतम। सुस्वागतममा हामीहरू आज यहाँ नास्ता खायौँ। इन्द्र सरोवर गाउँपालिका 2 देउरालीमा पर्छ। यहाँ टक्क विभिन्न प्रकारका खानेकुराहरू पाउँछ। तपाईँहरू यहाँ आउनुहोला, मजाले अर्ग्यानिक खानेकुराहरू खान पाउनुहुनेछ। र सर देउरालीमा चिसो हावापानीको साथसाथै हेर्नुहोस् टक्क यहाँ टोयलेट सबै व्यवस्था छ। यहाँ गुम्बा नजिकै रहेको छ दर्शकहरू। आज मौसम क्लियर छैन, के भिडियो गर्नु, हेर्नुहोस् मौसम त्यति क्लियर छैन दर्शकहरू। मौसम यस्तो छ। अब हाम्रो काठमाडौँको यात्रा, हामीहरू यहाँ देउराली पुगिसकेका छौँ। देउराली हामीले नास्ता खाइयो। अब हामी लाग्छौँ हामी रिटर्न काठमाडौँतिर। जस हाम्रो यात्रा सफल रहनेछ। यो सुस्वागतम होटलमा हामीले नास्ता खाएका छौँ। हाम्रो दाजुलाई लसो भन्नुपर्छ है। आफ्नै जो छिमेकी दाजुको अहिले जो पसलमा परिरहेछ। धेरैचोटि आइन्थ्यो तर यहाँ म यहाँ ढुकेको थिएन। आज ठ्याक्कै आफ्नै यसो चिनेको दाइकोमा परियो। यहाँ खाना सेटहरू टक्कै यो देउरालीमा एकदमै अर्ग्यानिक दामी दामी खानाहरू पाइन्छ दर्शकहरू। चिसो हावापानीको साथसाथै हामीले चना अन्डा खायौँ। तपाईँहरू आलुहरू या सेलरोटीहरू के के खान पाउनुहुन्छ, चाउमिनहरू पकौडादेखि लिएर मासुहरू सबै छ दर्शकहरू। यहाँ कुनै यो मिनरल वाटर खान नपर्दा एकदमै चिसो पानी छ जुन म अब जुम्ला गएकै अनुभव भयो यहाँ। म जुम्लाको भएको नाताले टक्कै यहाँ दामी छ दर्शकहरू, आउनु होला यहाँ हाम्रो दाजुभाइको यहाँ होटलमा खानु होला भन्न चाहन्छु। आउँदाखेरि दर्शकहरू हेर्नुहोस् त, यो देउरालीमा यहाँ टक्क तरकारी खेती दामी छ, हरियाली र एकदम मनोरम दृश्यका साथसाथै सुन्दर हावापानी छ, चिसो हावापानी बर्खाको समयमा पनि। हिजो आज जुम्ला गएको अनुभव आयो दर्शकहरू यहाँ हेर्नुहोस् त, तरकारीहरू टन्न लगाएको छ। यहाँको सायद अर्ग्यानिक खाना हो यो। हेटौँडामा पनि एकदमै बिक्री हुन्छ दर्शकहरू। यो तपाईँ हेटौँडा बजार गएर यहाँको तरकारीहरू एकदम बालीलाई राम्रो छ एकदमै। यहाँ लगभग हेटौँडादेखि धेरै दाजुभाइ दिदीबहिनीहरू टुरिस्टहरू यहाँ टुर गर्न आउनुहुन्छ। हामीले यहाँ त नास्ता ल्यायौँ। अनि हाम्रो स्टाफ होइन, टक्कै यो खानेकुराहरू सबै आउँछ, च्यानलमै आउँछ।
केमा आउँछ?
नेपाली तारा स्मार्ट, नेपाली तारा स्मार्ट।
ए, नेपाली तारा, नेपाली तारा यसमा हो के?
हजुर, के भन्छ?